विजय त्यही मन्दिरको छेउमा भगवानको पूजा गर्ने भक्तहरूको छेउमा हुर्किन थाल्यो। त्यहाँ पूजा गर्ने एउटा महान ऋषि पनि हुनुहुन्थ्यो। उहाँले त्यो सानो बालकको चिना हेर्न थाल्नुभयो र पुराना ग्रन्थहरू पनि निकाल्नुभयो। उहाँले सबै कुरा थाहा पाइसक्नुभएको थियो। यो बालक कुनै साधारण बालक होइन, यसले आउने समयमा ठूलो इतिहास बदल्नेछ। अर्कोतिर भने मानिसहरू सबै लोभ लालचले भरिसकेका थिए। त्यही मानिसहरू मध्ये कोही मानिसहरू राम्रा पनि थिए, जो चाहिँ एक दिन भगवान आउनुहुनेछ, यो सबै संसारमा बढेको दुर्गतिलाई हटाउनुहुनेछ भन्ने आशामा थिए। कयौँ मानिसहरू भने शक्तिशाली बन्न ठूला ठूला प्रयोग गरिरहेका थिए, जसमध्ये उनीहरू ग्रन्थको प्रयोग गरेर ठूला ठूला हतियारको निर्माण गर्न थालिसकेका थिए। कयौँ मानिसहरू प्रविधिको दुरुपयोग गर्न थालिसकेका थिए। सबै ऋषिहरूले पनि त्यो बच्चा जन्मेको थाहा पाइसकेका थिए। यो खबर नराम्रा मानिसहरूमा पनि पुगिसकेको थियो, तर बच्चा कहाँ छ भन्ने कसैलाई थाहा थिएन। विजय 10 वर्षको भइसकेको थियो। अब उसको आमाबुवाले उसलाई नेपाल लग्ने निर्णय गर्नुभयो। विजय आफ्नो जन्मभूमि छोडेर जाने बेला भयो। जानुभन्दा अगाडि ऋषिले भने, जसरी राम राज्य छोडेर 14 वर्ष वनवास जानुभयो, यसरी नै विजय तिमीले नि यस धरतीमा 14 वर्षपछि आउनु छ। यो कुरा विजयले मनमा राख्यो। त्यसपछि उनीहरू गाडीमा नेपाल आए।